नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। विशेष महत्त्वपूर्ण भिडियो फेरि हजुरहरू समक्ष कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष भिडियो यो रहेको छ। तपाईहरूको चाहिँ इक्जाम चाहिँ हुने वा नहुने बारे आज यस भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। तोकिएकै मितिमा हुने वा मिति चाहिँ सर्यो, 21 गते भन्दै थियो त्यो मितिमा सर्यो, के कसो छ सम्पूर्ण जानकारी एक एक गरी पाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको चाहिँ कक्षा 12 को जुन चाहिँ 11 गते हुन गइरहेको इक्जाम चाहिँ सर्यो सरेन के कसो छ, आज मङ्गलबार बिहान बसेको निर्णयमा छलफल के भयो, मिति त्यही तय भयो वा चेन्ज भयो। सो भिडियो आउनुहोस्, हामी यसरी निर्णय गरियो 2082 यो हैन। परीक्षा नसर्ने, परीक्षा नियमित हुने, नेपाल सरकारले सहयोग गर्ने निर्णय भयो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बाह्रखरीसित भने। जुन नेपालको चाहिँ नम्बर 1 च्यानल चाहिँ बाह्रखरीसित चाहिँ यसले चाहिँ अन्तर्वार्तामा दिनुभएको छ। परीक्षा नियन्त्रण कृष्ण प्रसाद शर्माज्यूले शिक्षक आन्दोलनका कारण परीक्षा सर्न सकिने नसकिने भन्ने विषयमा छलफल गर्न बैठक बोलाएको थियो। नेपाल शिक्षक महासङ्घले 3 हप्तादेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको छ। महासङ्घले कक्षा 12 को परीक्षाका कुनै पनि कार्यक्रममा सहभागी नहुन शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई आग्रह गर्दै आएको छ। अहिले चाहिँ तपाई चाहिँ को चाहिँ आज चाहिँ परीक्षा नियमित हुने हैन, यो जुन नेपाल सरकारले सहयोग गर्ने निर्णय भयो हैन, परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले यो न्युज च्यानलहरूमा चाहिँ फाइनली चाहिँ टेकपना हैन, कान्तिपुर न्युज, एबिपी न्युजहरूमा जस्ता चाहिँ तपाईले चाहिँ सुन्नुभएको होला। यदि छैन भने यो भिडियो चाहिँ तपाईको लागि चाहिँ अत्यन्तै भिडियो रहेको छ। सो तपाईको चाहिँ ढुक्क हुनुहोस् भाइ बहिनीहरू हो, विद्यार्थी भाइ बहिनीहरू कक्षा 12 का तयारीमा चाहिँ कन्टिन्यू लगातार चाहिँ बस्नुहोला। तपाईको फाइनल चाहिँ 11 गते हुन गइरहेको छ इक्जाम, त्यही दिनमा तय भएको रहेको छ, त्यही दिनमा चाहिँ हुने हो इक्जाम तपाईको। सो तपाई चाहिँ यताउति केही नहेर्नुहोला, ढुक्कसँग पढ्नुहोस् हैन। बेस्ट अफ लक, कङ्ग्रेचुलेसन, ढुक्क हुनुहोस्। तपाईको इक्जाम चाहिँ 11 गते नै हुने। आजको बैठकमा जुन छलफल गरियो त्योबाट हामीले यही जानकारी पायो कि यताउति नगर्ने, नहेर्ने, आफ्नो चाहिँ पढाइलाई निरन्तर दिने हो। अनि चाहिँ फाइनली इक्जाम चाहिँ 11 गते नै हुने हो। यदि केही जिज्ञासा छ भने तपाईले यसै भिडियोको कमेन्टमा चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, हामीले पक्कै पनि रिप्लाई दिनेछौँ। सो अहिलेको लागि बाई, जय नेपाल।